अहिले काठमाडौँमा एउटै जिल्लाभित्र दुईटा किसिमको माहौल सिर्जना भएको छ। सधैँजसो भिडभाड हुने, ट्राफिक जाम हुने, प्रत्येक चोक चोकबाट मान्छेहरूलाई निस्कन गाह्रो हुने र अधिकतम एक्सिडेन्ट हुने जस्ता सडकहरू आज सुमसान भएका छन् र मातम छाएको छ। अर्कोतिर हेर्ने हो भने कुनै कन्सर्ट भइरहेको छ या कुनै मेलापात र महोत्सव भइरहेको छ जस्तो सिर्जना भएको छ। त्यो माहौल हो काठमाडौँ स्थित गोङ्गबु बस पार्कको, जहाँ मान्छेहरू कोरोनाको डरले आफ्नो गृह जिल्लातिर प्रस्थान गर्न तत्पर र तात्पर ढङ्गले अगाडि बढिरहेका छन्। सीमित स्रोत साधन, बसहरूको अभाव, सीमित समय र सरकारले अदूरदर्शी निर्णय गरेको कारणले जनताहरू त्रसित मात्र होइन, भयावह अवस्था सिर्जना भएको छ। छोटै समयमा भए पनि आफ्नो घर पुग्न पाऊँ, आफ्नो आफन्तसँग भेट्न पाऊँ, अर्थात् आफ्नो चाहिँ गृहस्थल पुगेर यो कोरोनाबाट बचिन्छ कि भन्ने एउटा मनसायका कारणले जनताहरू भिडभाडमै भए तापनि लछार पछाड गर्दा गर्दै पनि बसको सिट टिकट काट्न तत्पर छन्। यही 5 गते, यही चैत्र 5 गतेको साँझ सरकारले गरेको निर्णयका कारण जनताहरूले यो शास्ति भोग्नु परेको छ। धेरै यसमध्ये बुद्धिजीवीहरू, जनताहरू र नेपालका नागरिकहरूको मूल्याङ्कन के छ भने सरकारले स्रोत साधनको अभावमा, गाडी व्यवस्थाको अभावमा, आयात निर्यातको स्पष्ट वातावरण सिर्जना नभए तापनि यसले निम्त्याउने भावी समस्याहरूको मूल्याङ्कन नगरिकन हतारमा गरेको यो निर्णयले जनताहरूलाई शास्ति मात्र नभएर त्रसितसम्म तुल्याउन बाध्य भएको छ। कोरोनाको त्रासबाट त्रसित जनताहरू त्योभन्दा पनि सरकारले गरेको निर्णयबाट त्रसित छन्। यहाँ काठमाडौँबाट दिनहुँ बाहिरिने जनताहरू र काठमाडौँवासीहरू बाहिरबाट आया यहाँ चाहिँ आउनेको एकदमै जमात बढेको छ। सरकारले निर्णय गरे तापनि, निर्णयमा भने तापनि 25 जनाभन्दा बढी एक ठाउँमा उभिन नहुने अथवा ग्यादरिङ हुन नहुने, सार्वजनिक ठाउँहरूलाई बन्द गरे तापनि पार्टी, प्यालेस, महल, सपिङ मलहरू, खाद्यान्नका त्यस्ता ठुला स्थलहरू र चाहिँ सडकमा त्यसरी हिँड्न नदिए नजाने निर्णय गरे तापनि जनताहरू आफ्नो घर पुग्नका निम्ति आफ्नो प्राणलाई पनि आहुति दिने जस्तो वातावरण सिर्जना गरेर बस पार्कमा हजारौंको सङ्ख्यामा मान्छेहरू लाइनबद्ध भएका छन्। हामी त्यो लाइनबद्ध भएको सिर्जना, लाइनबद्ध भएको माहौललाई बस पार्कमा यसरी देख्न सक्छौँ। यस भिडबाट के प्रश्न हुन जान्छ भने संसारमा सबैभन्दा ठुलो, सबैभन्दा महत्त्वपूर्ण मानिसको प्राण हो। यदि तपाईँ सङ्क्रमित हुनुहुन्छ, यदि तपाईँको प्राण नै रहँदैन भने त्योभन्दा माथि कुनै सम्पत्ति, धन, जागिर, शिक्षा, पढाइ कुनै पनि चिज तपाईँको प्राणभन्दा न्यून रहन्छ भन्ने यस भिडबाट प्रष्ट देख्न सकिन्छ। किनभने प्रत्येक जिल्लाबाट, नेपालका अनेक जिल्लाहरूबाट नेपालमा काम गर्नका निम्ति, आफ्नो जीवन चलाउनका निम्ति, अध्ययन गर्नका निम्ति, उच्च शिक्षा हासिल गर्नका निम्ति जुनसुकै पर्पोजले, जुनसुकै माध्यमद्वारा यहाँ आए तापनि तर आफ्नो प्राण जोगाउनका निम्ति आफ्नो घर स्थलमा जान बाध्य भएका छन्। मानिसलाई जागिरभन्दा ठुलो आफ्नो ज्यान बनेको छ, शिक्षाभन्दा आफ्नो प्यारो ज्यान बनेको छ। कसरी त कसरी प्राण बचाउन सकिन्छ, अर्थात् यो जानलेवा अर्थात् ज्यान लिन सक्ने यो एकदमै डरलाग्दो कोरोना भाइरसबाट कसरी बच्न सकिन्छ भन्ने दृश्य भन्ने मनसायका साथ मान्छेहरू आफआफ्नो गृहस्थल तम्सिन तयार छन्। हामी यहाँका सडकहरू पनि हेर्न सक्छौँ। प्रत्येक चोकमा यसरी भिड हुने, हिँड्नै गाह्रो हुने, ट्राफिक जाम हुने यस्ता सडकहरू, प्रहरीले पनि यो भिडलाई कन्ट्रोल गर्न नसक्ने यस्ता सडकहरू आज सुमसान भएका छन्। मानौ कुनै ठाउँमा कुनै मातम मनाइरहेको छ जस्तो माहौल सिर्जना भएको छ। 25 जनाभन्दा बढी एउटै ठाउँमा ग्यादरिङ हुन नपाउने भन्ने निर्णय सरकारले गरे तापनि मान्छेहरू हजारौंको सङ्ख्यामा यसरी टिकट काट्नका निम्ति लाइनबद्ध हुन तयार छन्। यहाँसम्म कि उनीहरूलाई आगामी यस भिडले निम्त्याउने समस्याका बारेमा, समस्या र सम्भाव्यताका बारेमा कुनै चेतना छैन।
त्यो टिकट काट्नेले जसैले गर्दा जस्तै छ। अघि बिहान
यो भिडलाई देखेर यस्तो लाग्छ कोरोनाबाट बच्नका निम्ति घर गइरहेका व्यक्तिहरू यही भिडबाट कतै न कतै कोरोनाबाट सङ्क्रमित हुने हुन् कि भन्ने सम्भावना यस दृश्यले स्पष्टसँगले देखाउँछ।
मर्ने छ भन्ने लाग्छ भने गाउँ गयो नि मर्ने हो, त्यहाँ बस्यो नि मर्ने हो।
किनभने देश विदेशबाट आएका मान्छेहरू यहाँ टिकट काट्न आएका छन्, अरू देशबाट, बाहिर देशबाट आएका मान्छेहरू पनि घर पुग्न हतार छ, घर पुगिरहेका छन्, घर गइरहेका छन् र कतै न कतै यिनी व्यक्तिहरूमध्ये त त्यो भाइरसले सङ्क्रमित गरेको छैन कि भन्ने त्रासलाई यिनीहरूले कुनै वास्ता गरेका छैनन् र यही भिडभित्र पनि त्यस्ता व्यक्तिहरू हुन सक्छन्।
यहाँबाट मान्छे गयो सार्दैन दिनखेरि एकजना मात्र मर्ने
त्यसले अर्कोलाई सराउन सक्छ, अर्कोले अर्कोलाई सराउन सक्छ। हिजोसम्मको सरकारी तथ्याङ्क अर्थात् हस्पिटलको तथ्याङ्क अनुसार 302 जनालाई कोरोना सङ्क्रमित छ कि भन्ने सम्भावनाका कारण प्रत्येक 10 अस्पतालहरूमा भेन्टिलेटरमा अर्थात् उनको आफ्नो संयन्त्रमा राखिएको छ भने विदेशबाट आउने त्यस्ता व्यक्तिहरू अर्थात् काठमाडौँमा भएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ अझै चेक गर्नका निम्ति सरकार तत्पर रहेको छ। सरकारसँग त्यो स्रोत साधन नभए तापनि, त्यस्तो उच्च स्तरको स्रोत साधन नभए तापनि सचेतना अपनाउनका निम्ति, सम्भावित दुर्घटनाबाट बच्नका निम्ति, सम्भावित भाइरसबाट बच्नका निम्ति सरकारले यो कदम चालेको हो। यो कदम एकातिर एक दृश्यबाट उपयुक्त भए तापनि अर्को दृश्यबाट हेर्ने हो भने अनुपयुक्त जस्तो लाग्छ। किनभने यसको सम्भावना, यसको सम्भाव्यता र जनताले भोग्न सक्ने समस्या, नेपालमा भएको स्रोत साधन, सबै किसिमको मूल्याङ्कन गरेर सरकारले निर्णय लिनुपर्थ्यो। खास गरी यो भिड हुनुको अर्को कारण के हो भने 10 गतेबाट, यही चैत्र 10 गतेबाट लामो छोटो दूरीको सार्वजनिक यातायात अर्थात् लामो दूरीको सार्वजनिक यातायात पनि चल्न नहुने भन्ने जुन सरकारको निर्णय छ, त्यो निर्णयको कारणले पनि मान्छेहरू झन तम्सिएका छन्। एकातिर देशमा अभाव सिर्जना भइरहेको छ, राजधानीमा अभाव सिर्जना भइरहेको छ, पेट्रोल, ग्यास, मट्टीतेल जस्ता उपभोग्य सामानहरूको अभाव सिर्जना भइसकेको छ भने अर्कोतिर अत्यावश्यक मानिसलाई बाँच्नका निम्ति चाहिने रासन, साग तरकारीदेखि ल्याएर अरू चाहिँ दैनिक उपभोग्य सामानहरूको अभाव सिर्जना भइसकेको छ र यो अभावलाई कसरी पुरा गर्ने हो सरकारको कुनै निर्णय र यसको पूर्व योजना छैन। पूर्व योजना नभइकनै सरकारले गरेको यो निर्णयले अब भावी भविष्यमा हुन सक्ने क्षतिलाई कसरी न्यूनीकरण गर्ने हो, कसरी सरकारले त्यो क्षतिलाई सम्हाल्ने हो, कन्ट्रोल गर्ने हो भन्ने विषय हेर्नुपर्ने विषय रहेको छ, अर्थात् भविष्यको विषय रहेको छ। एकातिर अभाव सिर्जना हुन सक्ने सम्भावना, अर्कोतिर भारतबाट कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरू नेपालमा छिरिरहेको जुन सम्भावना, जुन तथ्याङ्क छ, त्यसबाट पनि नेपालीहरू झन त्रसित भएका छन्। कैयौँ मान्छेहरूको भनाइअनुसार गाउँमा गएर पनि सङ्क्रमणबाट बच्न सकिने अवस्था पूर्ण रूपमा नभएको भन्ने तथ्याङ्क अर्थात् भनाइ कैयौँ मान्छेहरूको छ। किनभने खुला सिमाना, भारतको खुला सिमानाका कारण उताबाट शान्त वातावरण र हिमालको फेदमा बस्न आउने भारतीयहरूमा कोरोना सङ्क्रमित भएको छ। किनभने हिजो मात्रै काठमाडौँमा 2 जना भारतीय कोरोना सङ्क्रमित व्यक्तिहरू मरेका छन् र कपिलवस्तुमा 4 जना भारतीयहरूलाई कोरोना सङ्क्रमित छ भनेर चाहिँ भेन्टिलेटरमा राखिएको छ र उपचार भइरहेको छ। त्यसकारणले गाउँमा गए तापनि कोरोना सङ्क्रमणबाट बच्न सकिने आधार स्पष्ट ढङ्गले चाहिँ ढुक्क हुने अवस्था छैन। देशमा सिर्जना भएको यस्तो विषम परिस्थितिमा, सङ्क्रमणबाट भयावह त्रास फैलिएको अवस्थामा, जुन बेला सारा संसार कोरोनाबाट त्रसित छ, जुन देशमा सयौंको सङ्ख्यामा मान्छेहरू दिनानुदिन मृत्यु भइरहेका छन्, त्यो भयानक डरलाग्दो सङ्क्रमणबाट नेपाल बच्न सक्ला त? काठमाडौँ छोड्ने बित्तिकै त्यो सङ्क्रमणबाट नेपालीहरू, हामी नेपालीहरू बच्न सक्लाौँ त भन्ने ठुलो चुनौतीको विषय बनेको छ।
सक्ला।